लाल।
एक्युरेसी कम्पिटिसनमा क्लोजिङ सेरेमनीका
गतिले आउन्न।
सभापति तथा नाका अध्यक्ष।
किनभने हामीले हाम्रो व्यवसाय चाहिँ तोरी पानीबाट गरिरहेका छौँ। सबै एयर अराउन्ड the एयरमा चाहिँ टेन्डम गर्दाखेरि तोरी पानीबाट उड्दाखेरि चाहिँ अलिकति असुरक्षित महसुस चाहिँ टेन्डम पाइलट्स र खेलाडीले गर्नुपर्ने अवस्था छ। र अहिले हामीले एयर स्पेस एक्सपान्सन गर्दा पनि हामीले सराङकोटसम्म एयर स्पेस चाहिँ एक्सपान्सन गरिसकेका छौँ। र त्यो गरिराख्दाखेरि चाहिँ अब हामीलाई टेक अफको मात्रै चाहिँ एयर स्पेस अलरेडी त्यो चाहिँ टेक अफ चाहिँ अलरेडी एयर स्पेस जोनभित्र पर्छ। हामीलाई जुन चाहिँ एयर स्पेस काटेर चाहिँ दिएको छ सराङकोटसम्म, त्यो एयर स्पेसभित्र चाहिँ हाम्रो टेक अफहरू अहिले जहाँबाट टेक अफ भयो त्यो टेक अफ त्यहाँ पर्छ। र त्यो टेक अफ पनि अब हामीले युटिलाइज गर्ने प्रावधान अथवा वातावरण चाहिँ हजुरले सिर्जना गरिदिनु भयो भने हाम्रा खेलाडी, हाम्रा चाहिँ टेन्डम पाइलट्सहरू सुरक्षित महसुस गरेर ढुक्क भएर प्यासेन्जर लाउन चाहिँ सक्षम होला भन्ने चाहिँ मेरो हजुरलाई चाहिँ एज अ सेफ्टी डिरेक्टर, पूर्व अध्यक्ष र प्राविधिक भएको कारणले यहाँलाई यही स्टेजबाट अनुरोध गर्न चाहन्छु। सो अब यो भन्दै मैले चाहिँ प्राइज एनाउन्समेन्ट गर्न चाहन्छु। र हामीले चाहिँ दसौँलाई लक्षित गरेर हामीले चाहिँ खेलाडी, नेपाली खेलाडी र गण्डकी प्रोभिन्सका चाहिँ खेलाडीहरू सेलेक्सन गरेका छौँ। र कतै कदाचित चाहिँ यो दसौँ राष्ट्रिय खेलकुदमा चाहिँ यो नपर्ने हो कि भन्ने चाहिँ डर पनि भइरहेको छ। यहाँ चाहिँ सदस्य सचिव, गण्डकी प्रदेशका सदस्य सचिव हुनुहुन्छ, यहाँले चाहिँ यो प्रयास गरिदिनु हो। किनभने एउटा इतिहासमा के छ भने 2018मा म आफै चाहिँ प्रशिक्षक भएर जाँदाखेरि हामीले 20 वर्षपछिको सिल्भर मेडल चाहिँ ल्याउन सफल भएका थियौँ। यो ठुलो खेल, यो ठुलो मेडल ल्याउन सक्ने खेलको सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ यो दसौँ राष्ट्रिय खेलकुद खेलमा पनि फेरि नै पर्नुपर्छ। यो दुर्घटनाहरू भन्ने कुराहरू चाहिँ यो अब भवितव्य हुने कुराहरू हुन् र दसौँ राष्ट्रिय खेलकुदमा यो खेल फेरि पर्नुपर्छ र यो खेलको चाहिँ जगेर्ना गर्नुपर्छ र प्रमोसन गर्नुपर्छ भन्ने यहाँ मार्फत अनुरोध गर्न चाहन्छु। र प्राइजेस म अनाउन्स गर्न चाहन्छु। र यो क्याटेगोरीमा चाहिँ हामीले ओभरअल नेपाली वुमेन्स क्याटेगोरी छुट्याएका छौँ। यसमा चाहिँ थर्ड हुनुभएको छ क्रिसु पौडेल, स्कार दुर्गा माया गुरुङ।
दुर्गा दुर्गामाया स्का र क्रिसु नेपाली फर्स्ट सेकेन्ड थर्ड महिलातर्फ।
संस्थाका अध्यक्षज्यू, हाम्रो संस्थाका आजको कार्यक्रमको अध्यक्षज्यू र यो
हेलो, यता हेर्नु, यता यता।
Okay, thank you players.
यता हेर्नु, यता यता यता।
Jalari,
Arun Jalari,
Ricky Paudel, हामी क्रिसु पौडेल
दुर्गामाया गुरुङ र कृषि पौडेल।
यहाँहरू सबैलाई हार्दिक बधाई छ र आफ्नो प्रमाणपत्र र पुरस्कार
अगाडि फेरि आइदिनु होला। हामीले चाहिँ यो गण्डकी प्रदेश अन्तर्गतको खेलाडी सेलेक्सन गरेका हौँ र यो गण्डकी प्रदेशको खेलाडीले अब आउने दसौँ राष्ट्रिय खेलकुदमा यो खेल समावेश भयो भने उहाँहरूले चाहिँ यो खेललाई प्रतिनिधित्व गर्न सक्नुहुन्छ।
यता यता हेर्नु।
यसै गरी हामीले यो खेलाडीहरूलाई चाहिँ
परिषद गण्डकी प्रदेशका सदस्य सचिवज्यूले यहाँहरू सबैलाई ट्रफी हस्तान्तरण गरिसक्नु भएको छ र आफ्नो
मेरो एज अ सुरक्षा प्रमुख भएको हिसाबले चाहिँ मैले धन्यवाद दिनै पर्ने हुन्छ। धन्यवादमा चाहिँ।
We have this issue, and we are glad that we have raised this issue, so we can raise the concern in next FAI judging seminar. Position.
50,000, द्वितीयलाई 1 लाख र तृतीय हुनेलाई 50,000को व्यवस्था गरिएको छ र यो पुरस्कार वितरण गरिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक देवचन्द लाल कंवर सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सेकेन्डै भन्नु कि फर्स्ट सेकेन्ड दुइटै छ।
सेनापति हामीसँग आउनुभएको छ। म सरलाई यो पुरस्कार वितरणमा सहभागी भइदिनु हुन, पुरस्कार वितरण गरिदिनु हुन। एकपटक जोरदार तालीले यहाँहरू सबैलाई हार्दिक बधाई र यहाँहरूको आगामी दिनहरूमा पनि आगामी यात्रा अत्यन्तै सफल बनोस् र फेरि फेरि पनि यसरी नै आफ्नो प्रतियोगितामा सफलता प्राप्त मिलिरहोस्, हामी यो शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
भयो डालो भैया।
1, 2, 3, smile.
र यो पुरस्कार प्रमाणपत्र र आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यूहरू, यहाँहरू सबैलाई
Thank you and धन्यवाद।
फेरि पनि म आज अझ डिजी साहब लगायत सिङ्गो यहाँ सुरक्षा निकायका प्रमुखज्यू हुनुहुन्छ, प्रदेशका सदस्य सचिवज्यू हुनुहुन्छ, यहाँ राज्यका विभिन्न निकायहरू हुनुहुन्छ। कहीँ यस्ता अप्ठ्यारा कानुनी जटिलताहरू छ भने त्यसलाई फुकाइदिने, झन्झटिलो नगरिदिने र व्यवहारिकतालाई पनि हेरेर अब आगामी दिनमा यस्ता कार्यक्रमहरूले निरन्तरता पाओस्। म फेरि पनि शुभकामना दिन चाहन्छु। हिजो होला क्रस कन्ट्री लगायत अरू धेरै प्री वर्ल्ड कपका कुराहरू आगामी दिनमा प्री वर्ल्ड कप पनि हुनु पर्यो, यस्ता एक्युरेसी च्याम्पियनसिप पनि हुनु पर्यो र क्रस कन्ट्रीको कुरामा मलाई लाग्छ टेक्निकल कुराहरू हो। यस्ता कुराहरू भयो भने पर्यटकहरू आउँछन् भन्ने कुरा निश्चित छ। मलाई लाग्छ फेरि म आयोजक संस्थाका अनिलजी लगायत सम्पूर्ण टिमलाई चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। प्री वर्ल्ड कपलाई मलाई लाग्छ कसरी छेकेर छेकिँदैन, यो तपाईँहरूको कमिटमेन्ट हो, तपाईँले अगाडि बढ्नुहोस्। त्यसमा मलाई लाग्छ राज्य पनि हुन्छ, हामी व्यवसाय पनि हुन्छौँ र सबै ठाउँबाट पक्कै पनि सहयोग हुनेछ। यस्ता ठुल्ठुला इभेन्टहरू ल्याएर नेपाललाई चलायमान गर्ने, टुरिज्म इन्डस्ट्रीलाई देश इन्टरनेसनल एरिनामा चिनाउने यस्ता कामहरू गऱ्यो भने हामी भोलिको दिनमा चाहिँ हामी सिङ्गो नेपालले चाहिँ इन्टरनेसनल एरिनामा चाहिँ आफ्नो चाहिँ स्थापित गर्न सक्छ। यति भन्दै फेरि पनि नाका अध्यक्ष लगायत सिङ्गो टिम र once again I would like to give a big congratulation all the way from different part of the country who come all the way to participate in the paragliding championship. I wish them all the best of luck and I hope you take all the memories and good memories from Pokhara. And once again, I would like to see you next year in the coming up championship. Once again, thank you so much, all the players and dedicated team and all the persons from the NA. Thank you so much. अध्यक्ष लगायत सम्पूर्ण टिमलाई फेरि पनि बधाई तथा धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू फेरि पनि आयोजना गर्नुहोस्, यो हामी साथ र सहयोग दिनेछौँ। फेरि पनि धन्यवाद, नमस्कार।
संस्थाका संयोजक टोपीबहादुर भट्टराईज्यूलाई र यस पछाडि हाम्रो सानो यो गेम सम्बन्धी क्लिपहरू छ, भिडियो क्लिपहरू यो।
एउटा सानो भ्यालीमा कतिवटा रनवे चाहियो? 6वटा त रनवे चाहिन्छ, छैन र? 6वटा रनवे चाहिन्छ। केही जटिलता चाहिँ छन् र त्यो जटिलतालाई फुकाउनको लागि नै हामी बसेको हो। हाम्रा पनि केही लिमिटेसन्सहरू चाहिँ छन्। त्यो लिमिटेसन्स र त्यो कम्प्लेक्सिटीलाई हामी निकाल्छौँ। 4 वर्ष अगाडि यही देवचन्द्र लालकरणले यही पोखरामा जुन कुरा भनेका चाहिँ थिए त्यो आज सत्य भयो कि असत्य भयो?